डोटी जिल्लाका प्रमुख जिल्ला अधिकारी कल्पना घिमिरे नेपाल हामीसँग हुनुहुन्छ। कल्पनाजी, यहाँलाई नेपाली धेरै सुन्ने कार्यक्रम नेपाली बहसमा म स्वागत गर्न चाहन्छु। नमस्कार।
नमस्कार, धेरै धेरै धन्यवाद।
कस्तो छ डोटी जिल्लाको अवस्था? किनभने भूगोलको हिसाबले डोटी जिल्लामा अहिले पनि निकै ठुला कठिनाइहरू छन् होइन? तपाईँले त्यहाँको नेतृत्व सम्हाल्नु भएको छ। फागुन 21 को निर्वाचनको पूर्व सन्ध्यामा कुराकानी गर्दै गर्दाखेरि त्यहाँको सुरक्षा अवस्थाको बारेमा जानकारी गराउनुहोस्।
धन्यवाद सर। हाम्रो डोटी जिल्लामा एउटा मतदान निर्वाचन क्षेत्र रहेको छ, 118वटा मतदान स्थलहरू छन् र सबै ठाउँमा हामीले चाहिँ कसरी पुर्याउने सुरक्षा व्यवस्थालाई नेपाली सेना, सशस्त्र प्रहरी बल, नेपाल प्रहरी कसरी पुर्याउने भनेर तीन प्रकारको योजना बनाएका छौँ। जिल्लाभरिको स्थानीय तह अनुसार र वडा तथा मतदान स्थल अनुसारको बनाइसकेका छौँ र हिजो बेलुका कर्मचारी र सुरक्षा कमान्डर मतदान स्थलको पुगिसक्नु भएको छ भने एक महिना अगाडिदेखि नेपाली सेना सबै वडामा, 65वटा वडा हो यहाँ, सबै वडामा र मतदान स्थलबाट 25 देखि 30 मिनटको दूरीमा उसको एक्सेस रहने गरी मिलाएर हामीले परिचालन गरिसकेका छौँ। त्यसै सशस्त्र प्रहरी बल पनि विभिन्न ठाउँमा नेपाली सेना कहीँ सशस्त्र प्रहरी बल गरेर त्यसलाई मिलाएर हामीले परिचालन गरेका छौँ र नेपाल प्रहरीका काठमाडौँदेखि कमान्डरहरू आउनुभएको छ, उहाँहरूलाई ओरिएन्टेसन गरेर तत्त ठाउँमा हामीले परिचालन गरिसकेको अवस्था छ। मतदान स्थलहरू सबै ठाउँमा हामी सुरक्षा निकाय, मुख्य निर्वाचन अधिकृत लगायतकाले हामीले अनुगमन गरेर त्यहाँको अवस्था के छ भन्ने अवस्थाले माइनरली माइक्रो रूपमा हामीले नोटेड गरेर त्यही अनुसार रिभाइज गर्दै 3-4 चोटिसम्म सुरक्षा योजनालाई हामीले रिभाइज गरेर अगाडि बढाएको अवस्था छ सर।
होइन, अब यो डोटी जिल्लाको सुरक्षा अवस्थालाई तपाईँले कसरी लिनु भएको छ? त्यहाँ त्यस्तो संवेदनशील त्यो मतदान केन्द्रहरू छन्? किनभने भूगोलको हिसाबले केही प्रभाव पार्न सक्ने खालका स्थिति ठाउँहरू पनि छन् डोटीमा।
हामीले मतदान स्थलहरूलाई वर्गीकरण गरेका छौँ। मैले यही नै सङ्ख्या त यहाँ भन्न चाहिनँ, तर पनि हामीले अति संवेदनशील र सामान्य रूपमा विगतमा घटेका घटना, बाटोको पहुँच, त्यस्तै गरेर राजनैतिक चेतना, विविध कारणहरूका आधारमा चाहिँ हामीले त्यसलाई क्याटेगोराइज गरेका छौँ र केही संवेदनशील ठाउँहरू पनि छन्। अहिले पनि 2 घन्टा जति सडक पहुँचमा आउनलाई 2 घन्टा जति हिँड्नुपर्ने अवस्थाका बाटोहरूको अवस्था, भूगोलको अवस्था त्यस्तै गाह्रो भएको ठाउँहरू पनि छ र अरू अब हाम्रो सञ्चार पहुँचको अवस्थालाई हेर्ने हो भने पनि त्यसमा पनि केही समस्या देखिन्छ। यी विविध कारणले चाहिँ मतदान स्थलहरूको वर्गीकरण भइरहेको छ सर।
अब यो डोटीको स्थिति हेर्ने हो भने नि सिडिओ साहब, बोक्रान फुटसेल गाउँपालिका होइन, जोराइल गाउँपालिका, बडीकेदार गाउँपालिकादेखि लिएर शिखर नगरपालिका लगायतका कैयन ठाउँहरू छन् क्या, त्यहाँ चाहिँ अलिकति टाढा टाढाका मतदान स्थलहरू छन्।
हजुर,
सुरक्षा व्यवस्था तपाईँले कसरी मजबुत पार्नु भएको छ र आचार संहिता उल्लङ्घन हुने कार्यहरू भयो भने चाहिँ तपाईँहरूको एक्सन के छ?
मैले अघि पनि भन्न चाहेँ, 9वटा स्थानीय तह हो यहाँ। 9वटा स्थानीय तहमा अलिकति हेर्दा अहिले हजुरले भन्नुभएको बोक्टान फुर्सेलको हाम्रो पल्सौर भन्ने ठाउँमा अहिले पनि 2 घन्टा जति हिँडेर मात्रै सडक पहुँचमा आउन सक्ने अवस्था छ।
हो।
मतपेटिका लिएर हिजो बेलुका नै मतदान स्थलमा मतदान अधिकृत लगायतका कर्मचारीहरू गइसक्नु भएको अवस्था छ। त्यहाँको सँगसँगै सुरक्षा कमान्डरहरू पनि जानुभएको छ र त्यो क्षेत्रमा हामीले नेपाली सेनाको पिओबी, सिओबीहरू पनि राखेका छौँ, त्यस्तै गरेर सशस्त्र प्रहरीको पनि राखेका छौँ। हजुरले अहिले भन्नुभयो सायलको साफ्रा भन्ने ठाउँ चाहिँ हाम्रो ठ्याक्कै बझाङसँग जोडिएको सिमाना पनि हो र त्यसमा पनि सडक पहुँच गाह्रो छ। यस्ता ठाउँहरू विविध जुन हामीले हेरेर थाहा पाउन सकिने ठाउँहरू छ, ती ठाउँहरूमा चाहिँ सुरक्षा व्यवस्था मिलाएको छ। हेर्दाखेरि शिखर नगरपालिकाको तल्ली सात र मल्ली सातमा पनि तल्ली सातबाट मल्ली सात अथवा सदर हामीले सडक पहुँचसम्म आउन अहिले पनि 1 घन्टा जति हिँड्नुपर्ने अवस्था छ। यस्ता विकट ठाउँहरू पनि छन्। ती ठाउँहरूलाई हिजो र आजसम्म हामी ड्रोनबाट पनि, नेपाली सेना को ड्रोनबाट पनि हामीले नियमन निगरानी गरिरहेको अवस्था छ। सिसी क्यामेराहरू विभिन्न विद्यालयहरूमा धेरैजसो 80 देखि 85 सम्म विद्यालयहरूमा मतदान स्थलहरू रहेको हुनाले सिसी क्यामेराहरू पनि केही बढाएका छौँ। त्यस्तै गरेर संयुक्त गस्ती र एकल गस्तीमा पनि सबै सुरक्षाकर्मीहरू ठाउँ ठाउँमा पुगिसक्नु भएको अवस्था छ। त्यसरी हामीले सुरक्षा व्यवस्था मिलाएका छौँ भने त्यसलाई आचार संहिता चाहिँ उल्लङ्घन नहोस् भन्नको लागि सुरुदेखि नै जुन एउटा समिति छ, समिति सक्रिय छ र अनुगमन अधिकृतहरूले पनि त्यसको निवेदनहरू, उजुरीहरू आएको अवस्थामा र आफैले पनि सामाजिक सञ्जालहरू नियमन गरेर त्यस्ता प्राप्त उजुरीहरूलाई चाहिँ कारवाही गर्ने अवस्थामा पुर्याएको पनि छ। विगतमा हेऱ्यो भने हामीले 15-20 वटा जति लिखितै रूपमा उहाँहरूलाई स्पष्टीकरण सोधेको अवस्था छ भने अरूलाई मौखिक रूपमा सचेत गराएको अवस्था पनि छ।
एउटा कुरा कतिपय रूपमा चाहिँ होइन कर्मचारीहरूलाई राजनीतिक दबावदेखि लिएर चाहिँ डर धम्की त्रासका विषयहरू पनि आउँछन्। विगतका कतिपय निर्वाचनहरूमा यी कुराहरू पनि बाहिर आउने गर्दथे। तपाईँहरू भएरै ढङ्गले निर्भीक ढङ्गले निर्वाचन सम्पन्न गर्नका निम्ति कहीँ कतै दबाव प्रभाव त्यस्तो खालको आउँछ वा चाहिँ तपाईँहरू एकदमै कडा रूपमा चाहिँ त्यसमा क्लियर हुनुहुन्छ?
सबैभन्दा राम्रो प्रश्न सोध्नुभयो। वास्तवमा राजनैतिक दलहरूसँग हामी 7-8 चोटि जिल्लामै छलफल गऱ्यौँ र प्रत्येक स्थानीय तहमा पुग्दा छलफल गऱ्यौँ। उहाँहरू सबैले हार्दिकताका लागि साथ हामीलाई सहयोग गर्नुभएको छ, सबैले प्रतिबद्ध हुनुहुन्छ र हामीलाई कुनै दबाब प्रभाव पनि छैन। र त्यो तरिकाले गर्दा हामी जिल्ला सुरक्षा समिति मुख्य निर्वाचन अधिकृतको कार्यालयले दैनिक हामी कमान्ड पोस्टमा बसेर यी कामहरू गरिरहेका छौँ र नागरिकले, त्यसै गरेर पत्रकारले, त्यसै गरेर राजनैतिक दल हरेकले चाहिँ डोटी जिल्लामा हामीलाई प्रतिबद्ध तरिकाले सहयोग गर्नुभएको छ र उहाँहरूको सहयोगको लागि म धन्यवाद दिन पनि चाहन्छु। यो मौन अवधिमा पनि उहाँहरूले हिजो भर्खर हामीले बैठक बस्यौँ र प्रतिबद्ध भएर पूर्ण रूपमा यसको पालना गर्ने सुनिश्चित गर्नुभएको छ।
भयरहित वातावरणमा मतदान गर्न पाउने आम नागरिकहरूको अधिकारलाई सुरक्षित ढङ्गले तपाईँ निर्वाचनमा जानुहोस्, मतदानमा भाग दिनुहोस् भनेर कसरी सुनिश्चितता गर्न सक्नुहुन्छ सिडी साहब?
मैले भर्खरै भने हाम्रो अब सबै ठाउँमा सुरक्षा पुर्याइसकेको छ र हामी प्रत्येक मतदान स्थलको लगभग 118वटा मतदान स्थलमा 100 जतिमा हामी आफै पुगेर त्यहाँका नागरिकहरूसँग छलफल पनि गऱ्यौँ, नागरिकहरूसँग बहस गऱ्यौँ। उहाँहरूले सुरक्षाको प्रत्याभूति उहाँहरूलाई दिएको अवस्था पनि छ र अहिले हेर्ने हो भने डोटी जिल्लामा यो बिचमा 2 महिनाको अवधिमा कुनै पनि अप्रिय घटना घटेको पनि छैन र अर्को डोटी जिल्लाको कारागारबाट जेनजी आन्दोलनमा कुनै कैदीबन्दी भाग्नुभएको अवस्था पनि छैन, यहाँबाट हात हतियार लुटेको अवस्था पनि छैन र त्यसै गरेर बाहिरबाट कोही व्यक्ति आउनुभएको छ, फरारमा हुनुहुन्छ भने नि उहाँहरूलाई समातेर हामीले अहिले पनि हिरासतमा राखेर कारवाही अगाडि बढाइरहेको अवस्था छ। मदिराहरू पूर्ण रूपमा हामीले निषेध गरिसकेका छौँ र मदिराहरू खाएर बाटोमा लड्ने अथवा विभिन्न तरिकाले त्यसलाई दुरुपयोग गर्नेहरूलाई समातेर हामीले कारवाही गरिसकेको र ल्याएर थुनेर त्यही अनुसार कानुन अनुसार मुद्दै पनि सञ्चालन गरेको अवस्था छ। यी सबै तरिकाले गर्दा नागरिकहरूलाई म सुनिश्चित भएर आफ्नो आफ्नो मतदाता नामावली रहेको ठाउँमा मतदान गर्न म अनुरोध पनि गर्न चाहन्छु र सुरक्षाको प्रत्याभूति यहाँहरू सबैले पक्कै पनि लिनुहुनेछ र त्यो अनुसारको सुरक्षाको प्रत्याभूति दिएको पनि सुनिश्चित गर्न चाहन्छु।
हस्, यहाँलाई महत्त्वपूर्ण समयका लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
धन्यवाद सर। हस्।
उहाँ हुनुहुन्थ्यो डोटी जिल्लाका प्रमुख जिल्ला अधिकारी कल्पना घिमिरे।